समुद्र सतहबाट 4219 मिटरको उचाइमा अवस्थित एउटा यस्तो गन्तव्य जहाँ पुग्दा महसुस हुन्छ कि स्वर्ग कतै छैन, यही धरतीमै छ। प्रकृतिको अनुपम उपहार, अथाह धार्मिक आस्था र अनगिन्ती हरिया पाटनहरूको सङ्गम बडिमालिका, भगवान शिव र माता पार्वतीको पवित्र भूमि बाजुराको यो अलौकिक धामको यात्रामा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, आजको यो भिडियोमा हामी आफ्नो अनुभवबाट बडिमालिकाको सुन्दरता, यसको धार्मिक महत्त्व र रोमाञ्चक यात्राको अनुभव सुनाउँछौँ। भिडियो अन्तसम्म हेर्नुहोला। हामी पहिलो दिन तराईका समथर भूभागहरू घुम्दै बाटोमा आफ्नो विश्राम लिँदै र आफ्ना झोलाहरू र आफूलाई आराम दिलाउँदै हामी अगाडि बढिरह्यौँ र बढ्ने क्रममा हामी बाटामा केही खानेकुरा। छुन्चे बजारको यो रमणीय भ्यू कुनै तराईको प्लेन रोडभन्दा केही पनि कमी थिएन। जसरी अहिले बुटोल काउसती र बुटोल भैरवा, त्यस्तै काउसतीमा यस्तो रोडहरू बनेको थियो। छुन्चे बजारमा पनि त्यस्तै भ्यू नै थियो। यो रोड हामीले सुर्खेतको बजारसम्म पुग्दा जेलसम्म यस्तै रोडहरू भेटायौँ र त्यो दिन हामी सुर्खेतमै बास बस्यौँ। भोलिपल्ट बिहान हामी सुर्खेतको बुलबुल तालको यो रमणीय दृश्यमा रमाउन सफल भयौँ र सुर्खेतको ताल बुलबुले ताल एकदमै राम्रो। बुलबुले ताल क्षेत्रमा रहेको पानीको धाराहरूसँग हामी त्यहाँको प्रकृतिसँग रमायौँ। प्रकृति धेरै नै स्वच्छ थियो। त्यहाँ चिसो पानी, त्यही चिसो पानी हातमा लिएर हामी त्यसलाई इन्जोय गऱ्यौँ।
बुलबुले ताल क्षेत्रमा रहेको पानको पातलाई ब्याकग्राउन्डमा राखेर फोटो खिच्यौँ। त्यसरी बुलबुले तालको दृश्यलाई देखाएर फोटो खिच्यौँ र त्यसपछि हामी दैलेखको लागि अगाडि जाने प्लानमा थियौँ। पहिलो पटक गरेको सुदूरपश्चिमको यात्रामा हाम्रो दिमागमा सुर्खेत, मानमा र मार्तडी भन्दा तिनवटा चिज बाहेक अरू केही पनि दिमागमा थिएन।
शान्ति यात्रा खाना खाएर पिल्लीचौर
मार्तडी पुग्यो भने हामी त्यहाँबाट ट्रेकिङ सुरु गर्न सक्छौँ भन्ने पूर्ण विश्वासमा चलेका थियौँ।
गुरु पानी नसकेर
तर बाटोमा धेरै नै अप्ठ्यारो बाटोहरू रहेछ।
यहाँ हामी जाँदाखेरि यहाँ कोही बेला चाहिँ हिँड्दै
कुनै कुनै ठाउँमा ग्राभेल भएको बाटोहरू र माथिबाट ढुङ्गाहरू पनि खस्ने डर रहेछ।
चाहिँ पुगिसक्नु।
र हामी सुर्खेतबाट मार्तडीको लागि, मान्माको लागि निस्क्यौँ।
फर्कँदाखेरि चाहिँ हामी यो जिरो पोइन्ट भन्ने यो पहेँलो पुल रहेछ।
तर बाटोमा जाँदा मानमा जाने बाटो र मार्तडी जाने बाटो फरक रहेछ। हामी थोरै मान्माको बाटो लागिसकेका थियौँ, तर फेरि बिचमा जिरो पोइन्टबाट हामी टर्न लिएर त्यहाँबाट एउटा ब्रिज रहेछ, आइरन ब्रिज रहेछ।
बाटो डेन्जर छ यहाँ तार्दाखेरि झन्डै कर्णालीतिरै पुरै होला जसरी माथि खराब छ बाटो। यो आमामा पुरै मुटुको लहरो गराएर पर्छ पछाडि भन्दा।
त्यो आइरन ब्रिजलाई क्रस गऱ्यौँ। बाटोमा हिलोहरू पनि टन्नै थियो र त्यस्तै गरी अरू अप्ठ्यारो बाटोहरू पनि थियो। र हामी त्यो डाँडाहरू काट्दै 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 धेरै नै अघि बढ्यौँ र सुर्खेतबाट हामी 8 बजे निस्किएको मान्छेहरू यात्रा गरिरह्यौँ। यात्रा गर्दा कुनै कुनै ठाउँमा हामीलाई धेरै अप्ठ्यारो भयो। बाइकले पनि तानेन र बाइकले नतानेर पछाडिबाट हिँड्नुपर्ने पर्ने भयो र हामी त्यो कठिन यात्रालाई अगाडि बढ्दै बढ्दै गइरहेका थियौँ।
यो कुन बजार हो दिदी? पिल्लेचौर हो। मुगु जाने बाटो कुन? अनि मार्तडी यतापट्टि जान्छ। तरै तरै
दोस्रो दिन पिल्लुचौर पुग्दा साँझको 7:30 बजिसकेको थियो। हामी कच्ची बाटोको यात्रा गरेर आएको कारणले हामीलाई धेरै नै थकाइ पनि लागिसकेको थियो। त्यसैले त्यहाँको गजेन्द्र विष्ट स्थानीय मान्छे हुनुहुँदो रहेछ, उहाँ पाटन आउने जाने गरेको कारणले गर्दा उहाँबाट हामी कन्भिन्स भएर हामी त्यहीँबाट हामी पाटन जाने निर्णय गऱ्यौँ। पहिलो दिनको ट्रेकिङ हामी पिल्लुचौरबाटै सुरु गऱ्यौँ।
अस्ति पानी आएर पुरै डैलो टाइपको बाटो हो।
पिल्लुचौरबाट नाङ्गे डाँडा अनि डाँडाकोट हुँदै हामी यस्तो जङ्गलको यात्राहरू तय गरिरहेका थियौँ।
यता चल्ती पनि दैलो छ होइन।
खास जान अरू धेरै बाटो मार्तडी गाडीमा गएर जान पनि मिल्छ भन्नुभएको थियो, तर हामीसँग अरू कोही अरू मान्छे पनि हुनुहुन्थेन र हामी हिँड्न आएको भनेर हामी त्यही पिल्लुचौरबाट हामी हाम्रो यात्रा सुरु गऱ्यौँ।
तलबाटै जङ्गल छ।
त्यहाँ बाटोमा टाँगिएका घन्टीहरू, ध्वजाहरू नै हामीलाई अगाडि डोर्याइरहेका थिए। हामीलाई आशा थियो यो यात्राले हामीलाई बडिमालिका पुर्याउँछ भनेर। र बाटोमा स्याउहरू पनि देख्यौँ हामी, त्यो स्याउ पनि टिप्यौँ, त्यो छुट्टै अनुभव भयो। त्यसबाट हामी धेरै रमायौँ। त्यही स्याउ खाँदै, अमिलो अमिलो स्याउ खाँदै आफ्नो यात्रालाई अगाडि बढिरह्यौँ। बाटोमा खोला पनि आउँथ्यो, ती खोलालाई हामी पछ्याउँदै गयौँ।
भिनाजुले त्यहाँ जुत्ता धुँदै हुनुहुन्छ।
खोलाको मुहानमा पुग्न सक्नुभयो भने पनि तपाईँहरू त्यहाँ पुग्न सक्नुहुन्छ भनेर हामीलाई सिकाउनु भएको थियो।
त्यो तल्लो तर्न खोज्नु भएको, सायद डुब्छ जस्तो लागिरहेको
हामी त्यही तरिकाबाट हाम्रो यात्रालाई अगाडि बढिराख्यौँ।
यति भएपछि ढुक्क तरिकाले
हामीसँग बाटोमा कोही मान्छे भेटिहाल्यो भने, गोठबाट आएको कोही मान्छे भेटिआयो भने हामी सोध्ने पनि गर्थ्यौँ, तर बाटो चाहिँ अन्यल नै थियो।
बाटो यस्तो फेरि माथिपट्टि के आउँछ थाहै छैन।
हामी यसरी सोध्दै सोध्दै कुनै ठाउँमा बिराउँदै बिराउँदै पहिलो दिन हामी ट्रेकिङको पहिलो दिन हामी ठोरी अथवा भैँसी गोठमा गएर टुङ्ग्यायौँ।
चिया बनाएर खाइरहेको
हामी त्यहाँ दहीहरू पनि खायौँ।
गोठमा मजाले
उहाँहरूले आफूलाई बनाएको खानेकुराहरू हामीलाई खान दिनुभयो। जाडो भइरहेको थियो, पानीले भिजेको थियौँ र तातो चिया खान पाउँदा हामीलाई धेरै नै खुसी महसुस भयो र हामीले त्यो दिनको विश्राम त्यहीँ गऱ्यौँ।
यस्तो छ है। यो एक्सपिरियन्स लिनलाई चाहिँ यहीँ आउनुपर्छ। यहाँ आउनलाई कसरी आउनलाई भन्नुभयो? कसरी आयो भने यहाँ आउनलाई सजिलो
पहिलो दिनको ट्रेकिङ यात्रालाई यहीँ टुङ्ग्यायौँ।
सातो सामान गरेर तरकारी।
गाडीमा आउनुपर्छ उताबाट, त्यहाँबाट गाडीमा आएपछि सजिलो।
गाडीमा आउने ठाउँको नाम के भन्नु त?
उहाँ कोल्टीबाट।
कोल्टीसम्म चाहिँ गाडीमा आउने, अनि त्यसपछि त्यहाँबाट हिँडेर ठ्याक्कै यहाँ आउनुभयो होइन, हिँडेर आउनुभयो भने अनि यहाँबाट त्रिवेणी पाटन जान एकदमै छोटो पर्ने रहेछ। अनि त्यसपछि बडिमालिका त त्यसपछि भइहाल्यो। ल भिनाजु निस्किने।
बाजुरा जिल्लाको मान्छेको विशेषता उहाँहरूको मुटु एकदमै प्योर थियो। उहाँहरूलाई बाहिरी कुराले केही पनि प्रभाव परेको थिएन। यस्तो संसारको यस्तो स्वार्थी दुनियाँमा अपरिचित मान्छेलाई बास दिएर र उहाँहरूलाई आवश्यक पर्ने औजारहरू प्रोभाइड गरेर उहाँले हामीलाई धेरै नै ठुलो गुण लगाउनु भएको थियो। सायद हामीले गरेको तीर्थयात्राको धर्म उहाँहरूलाई सधैँ नै। हाम्रो सेकेन्ड दिनको यात्रा पनि त्यस्तो नौलो केही पनि थिएन। हामी त्यही खोलालाई र गाई गोरु हिँडेको पाइलाहरूलाई पछ्याउँदै हामी जसरी पनि पाटन निस्कनुपर्छ भन्ने पक्षमा थियौँ। जङ्गलको यात्रा, खोलाको यात्रा त्यो लगातारै चलिरहेको थियो र त्यही क्रममा हामी अघि बढ्यौँ र बढ्दा बढ्दै हामी दोस्रो दिनको कडा मेहनतपछि 3-4 घन्टाको जङ्गल, खोला, रोडको यात्रा र त्यो सँगै माथि डाँडाको पनि, नाङ्गे डाँडाको पनि 2-3 घन्टाको यात्रापछि हामी देउडा पाटनको भ्यू देख्न सक्यौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ देउडा पाटन। देउडा सुदूरपश्चिम जिल्लाको अत्यन्तै प्रचलित नाच हो भने पाटनको अर्थ मैदान हो। यो नाच्नको लागि रमाइलो, धेरै नै रमाइलो पाटन मानिन्छ। यहाँको सुन्दर मनमोहक दृश्य लाग्छ। यो स्वर्गबाट कुनै भगवान शिवले आफ्नो पार्वतीलाई हेरिरहेको, नाचिरहेको देखेको भन्ने पनि कता कता धार्मिक विश्वास रहेछ। र यो पाटनमा स्पेसल्ली हामीलाई उहाँ ब्याकग्राउन्डमा देख्नुभएको मान्छेले हामीलाई धेरै ठुलो सहयोग गर्नुभयो। उहाँको सहयोगले हामी धेरै उहाँ हाम्रो लागि भगवानको दूत भन्दा पनि केही कम हुनुहुन्थेन। देउडामा जुन हामीले पाएको बाटोमा देखिएको समस्याको कारण उहाँले हामीलाई धेरै पटक सहयोग गर्नुभएको थियो। उहाँले हामीलाई लगभग 1-2 घन्टाको बाटो पनि देखाइदिनु भएको थियो। त्यसैले उहाँप्रति हामी धेरै नै आभारी छौँ। देउडाबाट त्रिवेणीको बाटो पनि त्यति सहज थिएन। नाङ्गे डाँडाहरू, डाँडा पनि धेरै नै डाँडाहरू थिए। त्यहाँ अरू धेरै पाटनहरू थिए। हामी सबै पाटनहरूको एक्सप्लोर गर्न त सकेनौँ, तर त्यहाँबाट हामीलाई जसरी पनि त्रिवेणी पाटन जानुपर्ने थियो। त्रिवेणी पाटन जाँदाखेरि हामी 1-2 घन्टा बाटोमा हराएको पनि थियौँ, तर हामीलाई पछि अगाडि देखाइनु भएको खरगोठको, भेडी गोठको उसले मालिकले हामीलाई धेरै सहयोग गर्नुभयो र उहाँले गरेको सहयोग पछाडि हामी बुढीमाई पुग्यौँ। कम्तीमा 3-4 घन्टाको यात्रापछि बुढीमाई पुग्यौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ बुढीमाई भनेको यस्तो ठाउँ, त्यहाँबाट डाइरेक्ट बडिमालिका जान पनि सकिन्छ र तलपट्टि त्रिवेणी धाम पनि जान सकिन्छ। तर हामी सुदूरपश्चिमको यात्रालाई अलि बढी एक्सप्लोर गर्न चाहन्थ्यौँ, त्यसैले हामी उहाँको सहयोगबाट हामी डाइरेक्ट बडिमालिका नगइकन त्रिवेणी पाटन त्यो दिनको इन्डिङ गर्ने निर्णय गर्यौँ। खोला अनि पशु हिँडेको बाटोहरू र खोलाको तल बगेको
को हामी आएको, हामी त चराएको।
चाललाई पछ्याउँदै पछ्याउँदै हामी साँझको 4-5 बजेतिर हामी त्रिवेणी धाम पुग्यौँ। जुन त्रिवेणी धाम जसलाई बडिमालिकाको बेस पनि मानिँदो रहेछ, त्यहाँको नदीमा नुहाएर माथि जान सकियो भने आफ्नो तीर्थयात्रा पूर्ण हुनेछ भन्ने त्यहाँको धार्मिक मान्यता रहेछ।
यहाँ चाहिँ भर्खरै भएको।
हामी त्रिवेणी धाममा रहेको आश्रममा त्यो दिन त्यहीँ बस्ने निर्णय गर्यौँ। प्रकृति र संस्कृतिको सुन्दर सङ्गम हिमाली काखमा अवस्थित त्रिवेणी पाटन प्रकृतिको अनुपम सौन्दर्यले भरिएको एक मनमोहक गन्तव्य हो। चारैतिर फैलिएको हरिया डाँडाकाँडा, खुल्ला आकाश, शीतल हावा र प्राकृतिक शान्तिले यहाँ पुग्ने जो कोहीको मन लोभ्याउँछ। समुद्री सतहबाट उच्च भूभागमा फैलिएको पाटनमा मौसम अनुसार हरियाली, रङ्गीचङ्गी फुलहरू र हिमाली दृश्यले यहाँको सुन्दरतालाई अझ आकर्षक बनाउँछ। यहाँबाट देखिने पहाडको श्रृङ्खलाले थकानलाई समेत भुलाइदिन्छ। त्रिवेणी पाटन प्राकृतिक सुन्दरताको स्थल मात्र होइन, स्थानीय जीवनशैली, संस्कृति र परम्परासँग जोडिएको महत्त्वपूर्ण क्षेत्र पनि हो। यहाँको सरल जीवन, स्थानीय मानिसहरूको आत्मीयता र मौलिक संस्कृतिले यस ठाउँको पहिचानलाई अझ विशेष बनाएको छ। शान्त वातावरणसँग नजिकिन चाहने त्रिवेणी पाटन एउटा अविस्मरणीय गन्तव्य बन्न सक्छ। कालीकोट र बाजुरा क्षेत्रलाई जोड्ने यो पाटन प्रकृतिको शान्ति, हिमाली सौन्दर्य र संस्कृतिको सुन्दर सङ्गम मानिन्छ। त्यसपछि बिचमा टाँगिएका ध्वजाहरू, झन्डाहरू र अरू गोरेटोलाई पछ्याउँदै हामी बडिमालिकातर्फ लाग्यौँ। चौथो दिनको बिहान हामी त्रिवेणी पाटनबाट बडिमालिकाको यात्रा तय गर्यौँ।
त्रिवेणी पाटन साथमा चाहिँ धेरै ठुलो ठुलो यस्तो पहाड रहेछ र यहाँनिर आएर हाम्रो बडिमालिका हो। यो कुहिरो देख्नुभयो, यो कुहिरो देख्नु भएको छ ठ्याक्कै देख्नुभयो। अब हामीले चाहिँ फेरि एउटा दुईवटा तिनवटा, अब यो तिनवटा चारवटा डाँडा काटेर जानुपर्ने छ। लगभग हाम्रो उकालोको यात्रा सकिएको छ। अब तेर्सो तेर्सो आइरहेछ। ल हेर्न सक्नुहुन्छ है यो दृश्य, हिमाल ल।
त्रिवेणी पाटनबाट बडिमालिकाको दृश्य सहजै देख्न सकिँदो रहेछ, तर विडम्बना त्यो दिन हामीलाई कुहिरोले साथ दिएन र हामीले त्यहाँ भएको भ्यू चाहिँ देख्न सकेनौँ र हामी अझै पनि अन्यलमा परिरह्यौँ। भेनाजु र मेरो बिचमा द्वन्द्व हुँदाहुँदै आइसक्यो, हामी बाटो बिरायो कि भन्दा भन्दै हामी 3-4 घन्टाको यात्रापछि बडिमालिका गन्तव्य होइन, यो प्रकृति, संस्कृति, आस्था र साहसको सङ्गम हो।
बडिमालिका केवल एउटा
देउडा पाटनका विशाल फाँटहरूदेखि त्रिवेणी पाटनको मनोरम दृश्यसम्म हरेक पाइला अघि बढ्दै जाँदा कर्णाली प्रकृतिले आफ्नो नयाँ रूप देखाउँदै जान्छ।
देउडा पाटन यति खराब छ बाटो यो, आमामामा पुरै उता लहरै लहर।
यहाँ पुग्ने बाटाहरू पनि आफ्नै कथा जस्ता छन्। कुनै बाटो लामो र चुनौतीपूर्ण छन्, कुनै बाटाहरू कठिन र अत्यन्तै रमणीय छन् र कुनै बाटोले यात्राभरि हिमाल, पाटन, जङ्गल र पहाडी दृश्यसँग साक्षात्कार गराउँछन्। तर बडिमालिकाको यात्रा केवल बाटो रोजेर पुरा हुँदैन, यात्राको लागि उचित तयारी पनि उत्तिकै आवश्यक हुन्छ। चिसो मौसमका लागि थर्मस, न्यानो कपडा र आवश्यक व्यक्तिगत सामग्रीहरू, अचानक पर्ने पानीको लागि रेनकोट, लामो र दुर्गम यात्रामा ऊर्जा दिन दालमोट, चाउचाउ, बिस्कुट, सुक्खा खानेकुरा साथमा राख्नुहोला। धेरै गह्रौँको चिजहरू साथमा नबोक्नुहोला, यात्रा लामो र उकालो छ। साथै पर्याप्त पानी, चिसो त बिचमा जति पनि मिल्छ तर तातो पानी मिल्न गाह्रो हुन्छ। पावर ब्याङ्क र आवश्यक सामग्रीहरूले यात्रालाई पनि अझै सहज गराउन सक्छ।
यो अन्तिम हो। भोलि हामी चाहिँ देउडा पाटन सकेर हामी त्रिवेणीको लागि यहाँ हाम्रो राजेश सर हुनुहुन्छ, एकदम देउडा पाटन।
देउडा पाटनको खुल्ला आकाश, त्रिवेणी पाटनको अनुपम दृश्य, हिमाली हावाको स्पर्श र बाटोभरि देखिने प्रकृतिले अनेक रूपले बडिमालिका यात्रालाई एउटा अविस्मरणीय अनुभव बनाउँछ। त्यसैले बाटो कठिन होला, यात्रा लामो होला, तर गन्तव्यमा पुग्दा मनले एउटै कुरा भन्छ, यो यात्रा साँच्चीकै गर्न लायक थियो।
जहाँ पुगेर केवल एउटा ठाउँ देखिँदैन, एउटा अनुभव बाँचिन्छ, एउटा कथा बनाइन्छ। यही कथा, यही प्रकृति र यही यात्राको सम्झना बोकेर हामी फर्केर आयौँ। बडिमालिका यात्रा यहीँ समाप्त हुन्छ, तर मनको ऊर्जा भने सम्झनामा रहिरहन्छ। फर्किने बाटोको लागि त्यस्तो केही पनि समस्या हुँदैन। तपाईँहरू गइसकेको हुन्छ, अनुभव बटुलिसकेको हुनुहुन्छ र तपाईँहरू सजिलै फर्किन सक्नुहुनेछ।
ल भन्नु आफ्नो दुई चारवटा कुरा।
काटेको। ल नमस्कार भन्न चाहन्छु सबैलाई। हजुरहरू यदि बडिमालिका आउन चाहनुहुन्छ भने एकदम ठुलो यात्रा हुन्छ। हामी पनि 6 दिनको यात्रामा बल्ल आज आइपुगेका छौँ। एकदम खुसी लागेको छ। चारैतिर ढुडी भए पनि हामी चाहिँ जुन गन्तव्य थियो आज चाहिँ पुग्यो, एकदम खुसी लागेको छ। तर चाहिँ एकदम हाइटमा रहेछ। हामीले चाहिँ यहाँबाट त्रिवेणी पाटन पनि देख्न पाइन्थ्यो, तर आज चाहिँ अलिकति खुलेको छैन, हल्का पानी पनि परिरहेछ। हजुरहरू पनि आएर घुम्न सक्नुहुन्छ। हस् त, धन्यवाद।